पानी फेरि कत्रो गर्ने मान्छे।
अल्छी लाग्यो, म त यहाँ जहाँ बस्न नि अल्छी लाग्यो।
हजुर।
हरूमा सहयोग गर्दै आइराख्नु भएको छ विभिन्न पोर्टफोलियोमा बस्दै। र उहाँ चाहिँ विशेष गरी बजाइदिनु होला ताली सबैजनाले। र त्यसै गरेर हाम्रो पेमा वाङ्मो लामा लाइनमै बसिदिनु होला। त्यसै गरी
कार्य समिति सबै यता आउनु है।
Hello everyone, welcome or welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। बाहिर निस्केको, पानी पर्यो, कत्रो गाडी कुरेर बसेको है बेला एक्कासी ठुलो पानी पर्यो, गाडी पनि आउँदैन, पानी परेर बेहाल भयो मेरो। पानी फेरि कत्रो ठुलो परेको होला। पानी परेर बिजोग भयो, गाडी पनि आउँदैन। ओ माथि गाडी आउँदैछ, तर कता जाने हो?
अहिले चाहिँ म जमल पुगिसकेँ। यो चाहिँ पर्स किनेको हामीले। त्यसपछि हामी पसल गएको दरबार मार्गमा। अनि यो चाहिँ पहिला चाहिँ यहाँ कफी लन्च थियो, अहिले चाहिँ यहाँ अर्कै मनास्लु कफी भएछ। अनि हल्का त्यसको डेकोरेसन पनि चेन्ज भएको रहेछ, त्यही भएर मैले हल्का भिडियो गरेको। चाहिँ छ हाम्रो हिरोइन बहिनी मोडल। यो चाहिँ हामी खाजा अर्डर गरेर पर्खेर बसिरहेको।
कस्तो सिधै हेरेको जस्तै देखिँदो रहेछ हेर त त्यसलाई। कस्तो त्यस्तै देखेको के।
अनि अहिले आइसकेको छ हाम्रो पिच आइस टी र मिन्ट लेमनेड। गर्मी भएर चिसो चिसो खान लागेको।
हिँड्दै आउँदैछ।
अनि त्यसपछि चिकन चाउमिन, जुन चाहिँ हाम्रो फेभरेट हो।
गर्ने मान्छे।
अनि यो चाहिँ हो नेक्स्ट डे। अनि जुन चाहिँ International Day of the World Indigenous People, 31औँ राष्ट्रिय विश्व आदिवासी दिवसको अवसरमा चाहिँ हाम्रो प्यानल डिस्कस प्रोग्राममा चाहिँ मलाई पनि पार्टिसिपेट हुने मौका दिनुभएको थियो। अनि म चाहिँ यो प्रोग्राममा गएको थिएँ। म चाहिँ सबैभन्दा छिटो छिटो जस्तै पुगेको भएर अनि यसो भिडियो गर्दै बसेको। अनि म चाहिँ आज कल्चरल ड्रेसै लगाएर गएको थिएँ।
यस्तो थियो मेरो लुक।
हजुरहरू?
Hello,
ए, दुईजना।
Hello, hello, hello.
यसपछि चाहिँ चिया बिस्किट खाने प्रोग्राम भयो। अनि त्यसपछि अब लगभग कार्यक्रम सुरु हुन लाग्यो।
यसपालिको यो युएनको नारासहित हामी यो आदिवासी दिवसको चाहिँ एउटा इभेन्ट गर्न गइरहेका छौँ। मिति 2082 श्रावण 20 गते मङ्गलबार, 5 अगस्त 2025, स्थान सूर्य हेरिटेज होटल, ठमेल, काठमाडौँ। कार्यक्रम सञ्चालक म शोभा सुनुवार, महासचिव। सेव, सरलु, होर्चे, झोरलाङ, बन्दकी, खुलुम्बाई, उगेप्से, ढोक्लौची, झोर्ले, जोजोलोपा, छ्याजालो, सेवा, सेवारो, सेवायो, सेवाढोक, जिउ, फ्याफुल्ला, लाजोपाई, सेवानुङ, ढोकरी, ढोक, राम राम, गोडलौची, उइ उइ, च्याम्पताई, बिन्तीबाटी तथा आदिवासी अभिवादन। आजको यस हाम्रो कार्यक्रमको मूर्तता र औपचारिकतामा हामी प्रवेश गर्दैछौँ। आजको जुन यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि सभा अध्यक्ष, राष्ट्रिय आदिवासी महिला महासङ्घका अध्यक्ष श्री आदरणीय ङिमी शेर्पाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आजको हाम्रो प्रमुख अतिथि निफ हाम्रो महिला महासङ्घको संस्थापक तथा हालको सल्लाहकार यसोकान्ति भट्टचनज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर राष्ट्रिय आदिवासी महिला महासङ्घका संस्थापक अध्यक्ष हाम्रो अभियन्ता आजको जुन यसमा चाहिँ मैले नाम लिँदा चाहिँ अलिक ढिलो हुने भएकोले सबैजना आजको हाम्रो वरिष्ठ हुनुहुन्छ, अतिथि हुनुहुन्छ, सबैलाई मैले नाम नलिकन संस्थागत गर्दछु। र हामी आफ्नो संस्कार संस्कृतिलाई हामी आफै
rinchen dangjo tashi sergi nya dezo pumza ye hong kamala nyena dongdang pinzo palpelo mino gyalchen ongyur khorlo rinchen dangjo yeke chasen ten chokto gyalwa choki keke ma yeso mo denpe palpelo tashi lamo gyela chasa sangwa chenpo dezo seme po mito nenda gyalbo irbo pake po tang luwa mi.
आदिवासी जनजाति पहिचान र अधिकार प्राप्तिको लागि त्यहाँभित्र पनि महिलाको मुद्दा उठान गर्नको लागि पूर्वको नो कोसी मुभमेन्ट होस् अथवा ताप्लेजुङको मुकुलुङमा नो केबल कारको पहिचानको मुद्दा उठान गर्दै आइराख्नु भएको छ हाम्रो निरयन्तीजीले। त्यस्तै गरी उहाँ अहिले इन्डिजिनस विदाउट बोर्डरको संस्थापक सहसंस्थापक हुनुहुन्छ भने त्यस्तै गरेर हाम्रो किराँत याक्थुङ चुम्लुङको महासचिव हुनुहुन्छ। त्यस्तै गरेर उहाँ चाहिँ एउटा विशेष उहाँलाई चिनिने अर्को भनेको चाहिँ जुन नागरिक आन्दोलनको अभियन्ता र वायु अभियन्ता हाम्रो पेमा वाङ्मो लामा, उहाँ चाहिँ आदिवासी महिलाको, आदिवासी जनजातिको र समग्र पछाडि पारिएका वर्गको अधिकारको लागि लड्दै हुनुहुन्छ र विशेष गरेर सामाजिक तथा वातावरणीय न्यायको क्षेत्रमा काम गर्नुहुन्छ र उहाँको जर्नी चाहिँ उहाँको अभियान म सोच्न सक्थेँ म कहाँ थिएँ होला भनेर आज त्यो उचाइमा हुनुहुन्छ, जुन चाहिँ तामाङ समुदायबाट हुनुहुन्छ र उहाँ एकदम सेन्ट जेभियर कलेजमा पढ्दै गरेको विद्यार्थी र हाम्रो एडभोकेट हुनुहुन्छ, यङ एडभोकेट जो चाहिँ फ्रिक भन्ने संस्थामा आबद्ध हुनुहुन्छ र उहाँ विभिन्न USYC cohort 2024को मेम्बर पनि हुनुहुन्छ। त्यस्तै गरी उहाँले साउथ एसिया पेसिफिक रिजनलको हामीसँग हुनुहुन्छ युवराज लामा। उहाँ अहिले निडा आदिवासी जनजाति डिसेबल्ड एसोसिएसनको युथ मेम्बर हुनुहुन्छ। त्यस्तै गरेर आदिवासी जनजाति अपाङ्गता भएका युथको फाउन्डिङ जेनरल सेक्रेटरी पनि हुनुहुन्छ। त्यस्तै गरी उहाँले मास्टर्स डिग्री गर्दै हुनुहुन्छ र उहाँ अहिले विभिन्न ADB, world bank जस्तो सङ्घ संस्थाहरूमा सहयोग गर्दै आइराख्नु भएको छ विभिन्न पोर्टफोलियोमा बस्दै र उहाँ चाहिँ विशेष गरेर CSO स्ट्रेन्थनिङको काम चाहिँ गर्दै हुनुहुन्छ। यहाँलाई welcome गरेँ। त्यस्तै गरेर हाम्रो वन्दना हुनुहुन्छ। मैले उहाँको थोरै परिचय चाहिँ दिइराख्छु ताकि उहाँ आउनुसाथ ड्यासमा चाहिँ जोइन गर्न सक्नुहुन्छ। वन्दना राणा मगर चाहिँ आदिवासी जनजाति महिला जुन चाहिँ युथ हुनुहुन्छ र।
र त्यो बेला नै हो कि मार्जिनलाइजेसन विभिन्न लेयरमा हुन्छ भन्ने बुझियो। मधेसीहरू आन्दोलनमा आइसकेको थियो, आदिवासीहरूको आन्दोलन त्यति उठ्न सकेको थिएन। 35% भन्दा धेरै आदिवासी जनजाति हाम्रो सिबिएसले देखाउँथ्यो, तर कुनै पनि आन्दोलनको बेसमा खासै नदेखिएको पाएँ। त्यस पछाडि चाहिँ थोरै अलिक पोलिटिकल चेतना बढ्दै गएपछि मैले कुनै एउटा रिसर्च क्रममा हाम्रो सिनियर प्रतिमा गुरुङजी भेटेँ। उहाँले चाहिँ अब च्याप समातेर अब हाम्रो अभियानमा आउनुपर्छ भन्नुभयो। त्यस पछाडि चाहिँ अब खड्ग सरसँग भेटेँ, उहाँहरू दुवैसँग भेटेर चाहिँ पहिलोचोटि।
यो आदिवासी भनेको के हो, यो किन छुट्टै नेसन चाहियो भनेर, अनि त्यस्तो नि हुन्छ र भनेर सोधिरहेको थिएँ। तर बच्चैदेखि आदिवासी भन्दा नि एउटा तामाङ स्टुडेन्ट, एउटा तामाङ किशोरी हुनुमा चाहिँ कसरी के के भएर अफेक्ट भइरहेको भनेर चाहिँ थाहा हुन्थ्यो। जस्तै अब एक्जामको बेला जति राम्रो गरे पनि, जति लेखे पनि अब त्यो टप 10मा आएन, टप 5मा आएन भने चाहिँ उहाँहरूले त्यो वेमा नि सानैदेखि चाहिँ अवेर गराउनुहुन्थ्यो कि हेर न त्यहाँ लिस्टमा सबै बाहुन छेत्री मात्रै छ, तिम्रो केही मिस्टेकै छैन, तिम्रो कसरी टप 10मा आएन। त्यस्तो कुराले पनि एजुकेसन सिस्टम स्कुलले चाहिँ एकदम अफेक्ट गरिरहेको हुन्छ भनेर भन्नुहुन्थ्यो। अनि त्यो सँगसँगै एकदमै अहिले आएर रियलाइज गरेको कुरा चाहिँ पहिला मेरो मम ड्याड चाहिँ अब आफूहरू जवान हुने बेलादेखि नै काठमाडौँ पाटनमा आउनु भएको थियो काम गर्न, त्यसपछि सबै लाइफ नै यता सेटल गर्न। अनि त्यतिखेर चाहिँ उहाँहरूले एकदमै भाषा, यो भोटे बोली, भोटे एक्सेन्टमा चाहिँ एकदमै डिस्क्रिमिनेसन फेस गर्नुभएको थियो अरे। अनि त्यही भएर पनि उहाँहरूले चाहिँ मेरो दाइ र म जन्मेपछि दुवैजना बसेरै सल्लाह गरेर चाहिँ नानीलाई भाषा नसिकाउँ, उसलाई गाह्रो हुन्छ, उसलाई हेपाइ हुन्छ भनेर चाहिँ त्यसरी स्कुल जर्नी स्टार्ट भएको थियो। सो त्यसरी।
तपाईँहरू चाहिँ धेरैले आफ्नो चाहिँ घाइते भोग्नुभएका कुराहरू, सङ्घर्ष भोग्नुभएका कथाहरू धेरै छन् होला, तर त्यो कथाभित्र सामूहिकताको कथा नहुँदाखेरि हामी जस्तो अहिले हामीले पनि चाहिँ यो अहिले अलिकति हट हट भनौँ न, प्रदेश नम्बर 1 को दुईटा आन्दोलनलाई चाहिँ यो तपाईँहरू सामु मलाई पनि पुर्यायो। त्यसले गर्दा मेरो त्यस्तो धेरै विज्ञताको कुरा।
म चाहिँ दुरा समुदायलाई प्रतिनिधित्व गर्दै अहिले चाहिँ सेपरेट नेपाललाई प्रतिनिधित्व गरेर यहाँ उपस्थित भएको छु। सर्वप्रथम धन्यवाद निफ फेडरेसनलाई र विशेष गरी हाम्रो मोडरेटर म्याम अनि हाम्रो पाँचजना, मैले चाहिँ हस्ती नै भने अहिलेको लागि यहाँहरू पाँचजनाको जति पनि अनुभव सुनाउनु भयो त्यसमा चाहिँ मलाई चाहिँ अहिले एकदम त्यो हुन्छ नि कस्तो फिल भइरहेछ भन्दाखेरि ए म चाहिँ एकदमै एउटा अर्को छुट्टै मुभमेन्टमा छु है भन्ने चाहिँ फिल भइरहेछ। त्यसको लागि एकदम धेरै thank you so much. म चाहिँ अहिले जुन यो हाम्रो आदिवासीको आत्मनिर्णयको अधिकार, खाद्य सुरक्षा र सार्वभौमको बाटो विषयको जुन यो हाम्रो प्यानल डिस्कसन भयो, मलाई जहाँसम्म लाग्छ यहाँहरूले जति कुरा सेयर गर्नुभयो त्यो सबै यही टपिकसँग रिलेटेड छ र प्लस यहाँहरूले आफ्नो एक्सपिरियन्स सुनाउँदै गर्दाखेरि हामी सबैले चाहिँ आफ्नो एउटा हिस्ट्री हुन्छ नि त्यो पनि एउटा उजागर गर्ने चाहिँ मौका पायो। मैले प्रश्न गर्ने क्रममा चाहिँ निलन्ती ज्यूबाट चाहिँ सुरु गर्न चाहे। अहिले जुन निफ फेडरेसनले र प्लस सिप्रेट नेपालले पनि युवा समुदायलाई चाहिँ अगाडि बढाउनुपर्छ यो जुन अन्तर पुस्ता हस्तान्तरणको लागि भन्ने कुरो छ। र अहिले पनि यहाँहरू पाँचजना जुन मिड पोइन्टमा हामीले चाहिँ अब युवालाई उजागर गर्दैछौँ भन्ने पोइन्टमा छौँ नि, त्यो भन्दै गर्दा निलन्ती ज्यू जस्तो यहाँले जसरी आफ्नो मुभमेन्टलाई हामी समक्ष प्रस्तुत गर्नुभयो होइन, तपाईँ जस्तो निलन्ती अर्को जन्माउनलाई भोलिको दिनमा अब चाहिँ अन्तर पुस्ता हस्तान्तरणको लागि चाहिँ हजुरको चाहिँ भूमिका के हुन्छ? र निलन्तीज्यूलाई चाहिँ मैले यो प्रश्न गर्दै गर्दा हाम्रो अन्य प्यानलिस्टज्यूहरूलाई चाहिँ जस्तो यो मुभमेन्टमा जानलाई एकदमै के अरे सबै कुरा बुझेर सबैलाई बुझाउन सक्ने, बुझ्ने गरेर बोल्न सक्नुको लागि शबनमजी र पेमाजीको जस्तो प्यारेन्ट्स नै मुभमेन्टमा लागेको हुनुपर्ने कि, अथवा वन्दनाजीलाई केही थाहा छैन, उहाँ सोलो आउनु भएको छ, उहाँको जस्तो पनि एक्लैले अगाडि बढ्नुपर्ने हो कि, अथवा युवराजजी जस्तो होइन अपाङ्गता भएको व्यक्ति नै भएर सबै कुरा बुझ्ने बोल्न सक्ने हुनुपर्ने हो कि, सायद कुरा धेरै आयो। यहाँहरू पाँचजनाले बोलिराख्दाखेरि चाहिँ मलाई भोलिको दिनमा अन्तर पुस्ता हस्तान्तरणको लागि चाहिँ जहाँनिर हामी रोकेर आज सुरु गरेका छौँ, भोलिको दिनमा नि नरोकियोस् भन्नको लागि चाहिँ मैले आफ्नो यो कुरा चाहिँ यहीँ राख्न चाहेँ। हजुर, हस्, धन्यवाद।
सरलो आदिवासी अभिवादन। राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग स्वरोजगार महिला सङ्घ नेपाल, म निज सेवा नेपालबाट चाहिँ आज यहाँ सहभागी भएको छु। सर्वप्रथम त आयोजक टिमलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो महत्त्वपूर्ण सेसनमा हाम्रो निज सेवा टिमलाई चाहिँ निमन्त्रणा गर्नुभएकोमा। मेरो प्रश्न हाम्रो निदाको हाम्रो युवराज बाहेक हाम्रो चारवटा हाम्रो जुन हाम्रो आजको प्यानलिस्टहरूमा हुनुहुन्छ उहाँहरू सबैलाई नै रहेको छ। मैले चाहिँ अब जस्तै अहिलेको हाम्रो युवाहरूको कुरा आउँदै गर्दाखेरि हामीहरू युवाभित्र पनि हामी विविध छौँ भनेर भन्छौँ होइन। जस्तै हामी अपाङ्गता भएका व्यक्तिहरू छौँ, अपाङ्गता भएको महिलाहरू छौँ, त्यस्तै गरी अल्पसङ्ख्यक समुदायबाट छौँ होइन, त्यस्तै गरी लोपोन्मुख जातिहरूबाट छौँ होइन। यी सबै कुरा, यी सबै व्यक्तिहरूलाई समेटेर चाहिँ तपाईँहरूले आजसम्म तपाईँहरूले लिड गर्दै गर्दाखेरि चाहिँ यस्तो सीमान्तकृत समुदायको व्यक्तिहरूको सहभागिता कस्तो देख्नु भएको छ र आगामी दिनको योजनाहरू हजुरहरूको के रहेको छ, म यी कुराहरू सोध्न चाहेँ। धन्यवाद।
सबैजनालाई टासी देलेक। मेरो नाम चाहिँ डोल्मा शेर्पा। यो क्वेसन चाहिँ सबैजनालाई नै हो। मेरो चाहिँ धेरै कुरा आयो, आन्दोलनको कुरा आयो, त्यसै गरी तपाईँहरूको अनुभवको कुरा पनि सुनियो र आजको विशेष विषयवस्तु आदिवासीको आत्मनिर्णयको अधिकार, खाद्य सुरक्षा र सार्वभौमको बाटो विषयमा चाहिँ मूल केन्द्रित भन्ने मलाई लागेको छ यो युएनको नारामा रहेर। र यो आदिवासीको आत्मनिर्णयको अधिकार, त्यसमा पनि महिलाको आत्मनिर्णयको अधिकार तपाईँहरूले कसरी बुझ्नुहुन्छ आदिवासी महिलाको, र खाद्य सुरक्षा भन्ने एकदमै यो विषय चाहिँ अलिकति क्लियरली आएको छैन हाम्रो प्यानलिस्टबाट। यो विषयमा पनि राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु। Thank you.
Mika कुमारी उनिजो, मेरो नाम मोना दोरा, म दोरा समुदाय दोरा डाँडा लमजुङबाट। अनि मेरो छोटो प्रश्न शबनम लामाज्यूलाई, यहाँले भन्दै गर्दाखेरि हामी हाम्रो संस्कार, संस्कृति र भाषाको छलफल पारिवारिक सदस्यहरूबिच गर्न त्यो एउटा संस्कार जुन छ, हामी युवा पुस्ताहरूले त्यो प्रश्न कोट्याउने क्रममा छौँ, तर त्यो सबै प्रश्नहरूको उत्तर नपाइएको अवस्था मैले आफूले व्यक्तिगत र दुरा विद्यार्थी समाजमा रहेर काम गर्दै गर्दा अनुभव गरेको छु। के हजुरले पनि आफ्नो विभिन्न सङ्घ संस्थाहरूसँगको आबद्धता, यहाँको अभियान र अरू कुनै व्यक्तिगत तथा अरू अनुभवहरूमा के तपाईँले पनि त्यो महसुस गर्नुभएको छ कि हाम्रो अभिभावक आदिवासी सङ्घ संस्थाहरू जुन छ उहाँहरूले पनि गर्न सक्ने केही छ? अरू आदिवासी हाम्रो आमा बुबाहरूलाई के संस्कार छोराछोरीलाई र बाबु नानीलाई पनि सिकाइनुपर्छ भन्ने कुरा त्यहाँनिर ग्याप भएको भएर हामीले आज प्रश्न उठाउनु परेको हो कि, अथवा यो के छ जसले गर्दा हामीलाई कोट्याउनु पर्ने छ भनिदिनु पर्ने भन्दा पनि भनेर थोरै यसमा यहाँको अनुभव सुनाइदिनु होला। धन्यवाद। चौके।
EC member इसी मेम्बर जगत प्रधानज्यूलाई चाहिँ मैले हात जोडेर अनुरोध गर्दछु। मोबाइल स्ट्यान्ड हाम्रो निफको चाहिँ त्यहाँनिर लोगो पनि छ। ल ल, धेरै धेरै ल। त्यसै गरेर हाम्रो 5जना दमदार ऊर्जाशील हाम्रो प्यानलिस्टहरूको लागि चाहिँ हाम्रो पहिला युवराज लामा भाइलाई अगाडि आइदिनु हुन र सहयोग गरिदिनु हुनको लागि पनि हाम्रो उपाध्यक्षज्यू शबनम बहिनीलाई नै मैले आग्रह गरेँ उहाँलाई सहयोगको लागि अगाडि। त्यसै गरी म नाम बोलाउँदै जानेछु, शबनम बहिनी नै जानु। हाम्रो प्रमुख अतिथि यसो कान्ति भट्टचनज्यूको चाहिँ अब हातबाट चाहिँ उहाँलाई हस्तान्तरण गरिँदैछ र ताली बजाइदिनु होला, ताली सबैजनाले। र यसै गरेर हाम्रो पेमा वाङ्मो लामा लाइनमै बसिदिनु होला। त्यसै गरी हाम्रो निरन्ती तुम्बापोज्यूलाई र हाम्रो वन्दना राणा मगरज्यूलाई पनि लाइनमा नै बसिदिनु होला। निरन्ती तुम्बापो बहिनी अगाडि आउनुहोला। यसै गरेर वन्दना राणा मगरज्यू बहिनी अगाडि आउनुहोला। ल, अब एउटा फोटो पनि लिइदिनु होला उहाँहरूको अध्यक्षज्यूसँग। अध्यक्षज्यू बस्नुहोस् हजुर। सबैजनालाई विशेष धन्यवाद। आजको यो 1.5 घन्टाको जुन सेसनलाई चाहिँ हाम्रो सुशीला थापा मगरज्यूले चाहिँ एकदम राम्ररी सहयोग गरिदिनु भएको छ र एफएओ बिआरसिएनको तर्फबाट हाम्रो सुशीला थापा मगरज्यूलाई गर्नुभएको जुन आजको यो कन्ट्रिब्युटलाई चाहिँ हामी हार्दिक धन्यवाद आभार प्रकट गर्दछौँ र सबैजना हाम्रो प्यानलिस्टहरूलाई पनि। अब हामी थोरै हाम्रो एकदम माथि हाम्रो स्न्याक्सहरू आइसकेको छ, त्यही भएर एकदम थोरैमा मात्रै हामी मन्तव्य राख्दैछौँ। अनि हाम्रो जम्मा 4जना मात्रै हुनुहुन्छ प्रमुख अतिथि र सभाध्यक्षसहित। हामीले संस्थापकको हैसियतले आज हामी संस्थापक हामी जहाँ आज निफ किन यहाँ
सकेसम्म हामी नेवारहरूले अहिले हाम्रो फोकस भनेको काठमाडौँ नगरपालिकाको हो। काठमाडौँ नगरपालिकामा हामी चाहिँ
मात्रै उहाँको मन्तव्यहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
र उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा मेरो तर्फबाट नमस्कार, आदिवासी अभिवादन व्यक्त गर्न चाहन्छु। र विशेष गरेर यो कार्यक्रमको अन्तिममा 3 मिनट मात्रै समय हुँदाखेरि मैले पनि धेरै कुरा त राख्न सकिनँ, तर पनि म यहाँहरूलाई यो 31औँ विश्व आदिवासी दिवसको अवसरमा जुन
सदस्य हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ, हाम्रो यसोकान्ति भट्टचनज्यूलाई चाहिँ आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हेलो।
राष्ट्रिय आदिवासी महिला महासङ्घका।
गर्दै अब एकैछिन अब 5 मिनट 7 मिनट मात्रै रोकिनु होला। यति धेरै तपाईँहरू रोकिनु भएको छ, धैर्य गर्नुभएको छ। अब हाम्रो अध्यक्षज्यूको दमदार सम्बोधन सुन्नुपर्नेछ, त्यही भएर तपाईँहरू एकदम धैर्यता गरिदिनु हुनुहोला। र म अन्तिममा जाँदा जाँदै हाम्रो पहिलाको जस्तो होइन कि हामी फरक तरिकाले चाहिँ हामी मनाउँ र यो शुभकामना व्यक्त गर्दै आज कार्यक्रम सञ्चालन गर्ने क्रममा मबाट धेरै तलमाथि भएको होला, कति कुराहरूलाई मैले चाहिँ सम्बोधन गर्न सकिनँ होला, यो कुराहरूलाई चाहिँ माफी माग्दै म यो पोडियमबाट चाहिँ ओझेल पर्न चाहन्छु र हाम्रो अध्यक्षज्यूबाट चाहिँ सभा समापनको र सम्बोधन हुनेछ भन्दै अध्यक्ष हाम्रो राष्ट्रिय आदिवासी महिला महासङ्घका अध्यक्ष आदरणीय नेमी शेर्पाज्यूलाई चाहिँ म हार्दिक आमन्त्रणा गर्दछु।
धन्यवाद नासेमीज्यू। आज 31औँ विश्व आदिवासी दिवसको अवसरमा यो प्यानलिस्टमा छलफल हुनु कार्यक्रमका चाहिँ आजको प्रमुख अतिथि र संस्थापक हाम्रो अध्यक्ष हाम्रो स्टिला म्याम, त्यसै गरी डाक्टर चुन्जा बज्राचार्य, त्यसै गरी एसीको हाम्रो चाहिँ एआइपिपीको चाहिँ एसी मेम्बर हाम्रा जगत बरामज्यू। अनि कोही त आएर हाजिर गरेर गइहाल्ने, अब त्यत्रो बिजी हुनुहुन्छ भने चाहिँ कार्यक्रममा आउनु हुँदैन, मेरो चाहिँ भनाइ। किनभने यदि टाइमै छैन भने किन हाजिर गरेर चाहिँ अगाडि जाने? किनभने आफ्नो कुरा राखेपछि अरूको कुरा पनि सुन्नुपर्छ, होइन? त्यसलाई चाहिँ नराम्रो गर्यो भने त्यसलाई चाहिँ जवाब पनि दिने, उहाँले यस्तो बोल्यो यो चाहिँ ठिक भएन भनेर चाहिँ जवाब दिने र कसैको चाहिँ नयाँ कुराहरू छ भने सिक्ने, सेयरिङ भने यो त लर्निङ एन्ड सेयरिङ भन्छ नि, आफैमा भएको ज्ञानलाई अरूलाई हामीले लिने। त्यो कारणले गर्दा यस्ता कामहरू चाहिँ अब आफ्नो भाषण गरेपछि फुत्तै गएपछि त सिद्धिहाल्यो नि। अब हाम्रो त अब आदिवासी जनजाति महासङ्घको अध्यक्षज्यू त धेरै बिजी भयो। अहिले यो पुरा महासङ्घको चाहिँ उहाँले चाहिँ कार्यक्रमहरू सेटल गर्नुपर्ने भएर उहाँले उपाध्यक्षज्यूलाई यहाँ पठाएर फेरि अध्यक्षज्यू जानुभयो, त्यो चाहिँ छुट भयो। तर अरू अरू चाहिँ उपस्थित गरेर गयो भने मेरो चाहिँ विरोध हुन्छ। त्यस कारणले गर्दा हाम्रो खाद्यान्नको सुरक्षा के हुन्थ्यो भने मेरो गाउँमा त तपाईँको 7-8 महिना खाने त आलुको पिठो बनाएर राख्थ्यो र मेरो आमा कार्यक्रम गर्यो, तपाईँहरू सबै आइदिनु भयो र यो कार्यक्रमले चाहिँ भविष्यमा हाम्रो यङ लिडरहरू अब आउने दिनमा चाहिँ हाम्रो थुप्रै अभियन्ताहरू चाहिँ यो चाहिँ फैलिएर जाओस् भनेर चाहिँ म महिला महासङ्घको अध्यक्षको नाताले चाहिँ म भन्न चाहन्छु। र धेरै राम्रो त्यो प्रेजेन्टेसन भयो र सुशीलाजीले चाहिँ राम्रोसँग चाहिँ गाइडिङ गर्नुभयो र यसमा चाहिँ मेरो कर्मचारीहरू लगायत मेरो कार्य समितिको सम्पूर्णले एकदम छोटो समयमा सहयोग गर्नुभयो। त्यस कारण यो कार्यक्रम सक्सेस हुनुभयो। प्रमुख अतिथि लगायत सम्पूर्ण यो अतिथिज्यूहरू लगायत पार्टिसिपेन्टहरू सबैलाई धन्यवाद दिँदै प्यानलिस्टलाई पनि म सम्पूर्णलाई धन्यवाद दिँदै यो कार्यक्रम यही समाप्त भएको घोषणा गर्छु। धन्यवाद।
अलिकति अब एक मिनट झ्यापझुपै आएर ग्रुप फोटो,
अब चाहिँ फाइनल्ली कार्यक्रम सकियो। अनि अब चाहिँ हामी फोटो खिच्न जानु लागेको, ग्रुप फोटो।
अनि त्यसपछि खाजा खाने। अनि हाम्रो थोरै यातायात छ, हाम्रो फाइनेन्स बहिनीलाई भेटेर जानु होला।
त्यसपछि चाहिँ हामी
थोरै ग्रुप फोटो प्लिज।
माथि आउनु
स्न्याक्स खाएर घरतिर जाने हो।
कार्य समिति सबै यता आउनु है।
अनि अहिले चाहिँ हामी स्न्याक्स खान आइसकेको छौँ। यहाँबाट चाहिँ एकदम राम्रो भ्यू देखिने रहेछ। ल फेरि निस्किने बेलामा पानी पर्यो, तर पनि के गर्नु, घर त फर्किनु पर्यो।
वाउ चाहिँ।
Thank you for watching guys. Please do subscribe, like and comment, share to my channel. Thank you everyone.